टेलिभिजन।
मान्य सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले पेश गर्नुभएको विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयक उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषंगिक दफाहरूमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय ठगेन्द्र प्रकाश पुरी, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, विज्ञापन नियमन गर्ने विधेयक हाम्रो पठाइसकेपछि सम्मानित प्रतिनिधि सभाले पनि यसमा गहन अध्ययन गरेर पुनः सन्देशसहितको प्रतिवेदन हाम्रो यस सम्मानित सदनमा प्राप्त भएको छ। त्यस विषयमा म केही आफ्ना संक्षिप्त कुराहरू राख्न चाहन्छु। अध्यक्ष महोदय, यो विधेयकमा खास गरेर 36वटा दफाहरू थिए र हाम्रो यस सम्मानित राष्ट्रिय सभाले यसमा एकवटा दफा थप गरेर 37वटा दफा थियो। विधायन व्यवस्थापन समितिले 16वटा बुँदामा आफ्नो प्रतिवेदन तयार गरी पठाइएको स्थिति थियो र अब अहिले सम्मानित प्रतिनिधि सभाले त्यसमा 14वटा बुँदामा आफ्नो प्रतिवेदन पठाएको छ र प्रतिनिधि सभाको सम्बन्धित समितिको प्रतिवेदनको अध्ययन गर्दा त्यहाँ जुन कुराहरू उल्लेखित छन् ती कुराहरूले वास्तवमा यो विधेयकलाई समृद्ध गर्न धेरै मद्दत पुर्याएको छ र ती विषयहरू गहकिला, सौम्य र यथार्थपरक पनि छन् र म सर्वप्रथम ती सुझावहरूको हार्दिक स्वागत गर्न चाहन्छु, जसका कारणले गर्दाखेरि हामीले यो पारित गरेको विधेयकलाई अझ एउटा समृद्ध स्तरीय बनाउन यसले योगदान र मद्दत गर्नेछ। र उक्त विधेयकमा खास गरेर यो क्लिन फिडका बारेमा जुन एउटा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेपछि मात्रै त्यस विषयमा चाहिँ लागू हुने भन्ने कुरा थियो, त्यसलाई प्रतिनिधि सभाले त्यसलाई झिकिदिएको छ, जसका कारणले गर्दाखेरि यो विधेयक अझ राम्रो सुन्दर हुन गएको चाहिँ महसुस भइरहेको छ। त्यस्तै गरी हामीले यो विधेयकमा हामीले एउटा दफा थप गरेका थियौँ, दफा 32 बनाउने भनेर। त्यसमा एउटा शब्द प्रयोग भएको थियो सरकारी निकाय भन्ने। हामीले छलफलका क्रममा पनि हामीले के भनेका थियौँ भने यो सरकारी निकायको परिभाषा गरौँ भन्ने कुरा चाहिँ थियो। त्यो सरकारी निकायको असाध्यै भेग ठुलो थियो कि सरकारी निकाय भनेपछि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार र यी सबै सरकारसँग सम्बद्ध तमाम सङ्घ संस्था, आबद्ध बोर्ड, प्रतिष्ठान, तमाम कुराहरू चाहिँ यसमा जोडिने स्थिति थियो। यो साह्रै फराकिलो थियो र त्यहाँ होइन सरकारी निकाय भन्नाले यति नै बुझिन्छ भनेर एक ढङ्गले चाहिँ हामी गएका थियौँ र प्रतिनिधि सभाले त्यसलाई एउटा मूर्त रूप दिएर नेपाल सरकार र नेपाल सरकारका निकायहरू भनेर जो भनेको छ त्यसले पनि त्यो हामीले थपेको दफालाई अझ एउटा विकसित र सुन्दर बनाएको चाहिँ महसुस भएको छ। र त्यसैले समग्रमा भन्नुपर्दाखेरि यो प्रतिनिधि सभाको सन्देश स्वीकार्य छ र त्यसका सुझावहरू असाध्यै गहकिला र महत्त्वपूर्ण छन्। यति हुँदाहुँदै पनि मेरो एउटा सानो जिज्ञासा छ, स्वीकार्य हुँदाहुँदै पनि एउटा जिज्ञासा के छ भने सम्माननीय अध्यक्षज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई त्यो जिज्ञासा प्रकट गर्न चाहन्छु कि वास्तवमा हामीले एउटा विषय यो सम्मानित सदनमा हामीले पटक पटक उठाइरहेका छौँ, त्यसको एउटा सुनवाई पनि भइरहेको छ र हामी त्यसको सुधारको पक्षमा पनि गइरहेको चाहिँ स्थिति छ। त्यही सुधारकै वास्तवमा पहिलो कदमका रूपमा मान्य मन्त्रीज्यूले यो ऐन तुरुन्त प्रारम्भ हुनेछ भन्ने कुरालाई नेपाल राजपत्रमा सूचना प्रकाशित गरेका मितिबाट चाहिँ गर्ने भनेर चाहिँ हामीले संशोधन चाहिँ गरेका थियौँ। र हामीले त्यति बेला पनि के भनेका थियौँ त भन्दाखेरि होइन, यो सूचना प्रकाशित गर्न अलि ढिला आदि इत्यादि चाहिँ हुन्छ र यसलाई तत्कालै गर्ने हो भने 8 दिन जति राखौँ, किनभने 8 दिन राख्दाखेरि एउटा समयको चक्र पनि पुरा हुन्छ, राजपत्रमा पनि यो विधेयक प्रस्तुत गर्न आदि इत्यादि चाहिँ सजिलै हुन्छ, छिटो गर्ने हो भने राखौँ भन्ने बेलामा चाहिँ यो त्यति बेला त्यस ढङ्गले चाहिँ यसको व्यवस्थापन भएको थियो। तर अहिले के भएछ भने प्रतिनिधि सभाबाट फेरि साबिककै व्यवस्थालाई चाहिँ कायम गरेको हुनाले प्रतिनिधि सभाको उक्त कुरालाई हार्दिक सम्मान गर्दै त्यो कुरालाई स्वीकार गर्दै म थप स्पष्टताको लागि यस विषयमा सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय कोमल ओली, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, यो विधेयक हाम्रो सम्मानित राष्ट्रिय सभाबाट उत्पत्ति भएको हो र प्रतिनिधि सभामा गएर केही परिमार्जन र केही बुँदाहरू थप र केही संशोधन भएर आएको छ र समग्रमा हेर्दाखेरि यो विधेयक आज आवश्यकै थियो। हाम्रो मुलुक अहिले सङ्घीयतामा गइसकेको अवस्थामा चाहिँ यसलाई नियमन गर्नको लागि यो आवश्यक थियो। त्यसैले गर्दाखेरि त्यसको व्यवसायलाई पनि नियमन गर्न एकदम आवश्यक छ। त्यसै गरिकन विज्ञापनको स्पष्ट नीति बन्दैछ, जुन अहिलेसम्म नभएर जसले जसरी पनि विज्ञापनलाई प्रयोग गरिरहेको अवस्था छ। यो विज्ञापन भनेको चाहिँ हामीलाई यसो हेर्दाखेरि, टेलिभिजनमा हेर्दाखेरि अथवा चाहिँ सुन्दाखेरि अथवा अनलाइन पोर्टलहरूमा हेर्दाखेरि चाहिँ सामान्य हामीले यो केही होइन जस्तो गर्छौँ, तर यसले चाहिँ धेरै कुराहरू यो जानकारी दिइराखेको हुन्छ, मान्छेलाई अवेर गराइराखेको हुन्छ, आफ्नो सामान बिक्री गर्नको लागि गरिराखेको हुन्छ। त्यसकारणले यो चाहिँ कति हाम्रो समाजको लागि अथवा मानव जातिको लागि उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने अति आवश्यक थियो। त्यसैले पनि हामीले यसमा बोर्डको व्यवस्था गरेका थियौँ। जस्तै एउटा विज्ञापनको कुरा गर्दाखेरि चाहिँ एउटा यस्तो घटना थियो कि एउटा विज्ञापन आउँथ्यो रेडियो र टेलिभिजनमा, डाक्टर साहब भन्नुहुन्छ कि यो हर्लिक्स खाँदाखेरि बिरामी हुँदा पनि निको हुन्छ भनेर हर्लिक्सको उत्पादनको विज्ञापन थियो। त्यो विज्ञापन हेरेर एकजना आमाले जाजरकोटमा चाहिँ के गर्नुभएको रहेछ भने विज्ञापनको सिसी, त्यो हर्लिक्सको सिसी बन्द गरेर राख्नुहुँदो रहेछ। जब जब बच्चालाई ज्वरो आउँछ अथवा बिरामी हुन्छ त्यो खोलेर घोलेर खान दिनुहुने रहेछ। एकचोटि चाहिँ बच्चालाई डायरिया भएछ। त्यसपछि त्यस्तो पेट खराब भएको बेलामा त्यो डल्लो परेको रहेछ, 6 महिना अघि किनेर राखेको, किनभने डाक्टर साहब भन्नुहुन्छ कि यो बिरामी हुँदा खुवाउनुपर्छ भन्ने। त्यसपछि चाहिँ घोलेर जति पनि बच्चा बिरामी डायरिया भइराखेछ उसलाई टाइम टु टाइम त्यही डल्लो परेको औषधि खुवाइराख्नु भएको रहेछ। अनि डिहाइड्रेसन भयो, बच्चालाई नेपालगञ्ज ल्याइसकेपछि अस्पतालमा के खुवाउनु भयो, मैले औषधि खुवाइरहेको थिएँ भनेर देखाउँदाखेरि त त्यो हर्लिक्स जो डल्लो परिराखेको थियो, त्यस कारणले त्यो खुवाउँदाखेरि बच्चाको अवस्था त्यस्तो अन्तिम अवस्थामा बच्चा पुगेको हामीले समाचारमा पढ्यौँ, मैले नेपालगञ्ज गएको बेला थाहा पाएको कुरा। त्यसैले विज्ञापन भन्ने कुरा चाहिँ चान्चुने साधारण कुरा होइन, यसलाई नियमन गर्न धेरै पहिला आवश्यक थियो, जुन हुन सकेको थिएन। अर्को कुरा चाहिँ क्लिन फिडको जुन कुरा गरिराखेका छौँ यो एकदमै आवश्यक छ। जुनसुकै देशमा पनि क्लिन फिड विज्ञापन रहित च्यानल हेर्ने मान्छेको अधिकार हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो यहाँ चाहिँ हामीलाई मन लागे पनि नलागे पनि हामीले बाध्यतापूर्वक चाहिँ त्यो विज्ञापन रहित हेर्न पाएका छैनौँ, विज्ञापन सहित हेर्न पाइरहेका छौँ। त्यो पनि अन्तर्राष्ट्रिय च्यानलहरू जो चाहिँ यहाँ दर्ता भएका छन् र सञ्चालनमा आइरहेका छन्। यसलाई मर्यादित गर्न, यसलाई नियमन गर्न यो आचार संहिताको आवश्यकता थियो, जुन यो विधेयकमा आएको छ। र यो विज्ञापनलाई मर्यादित बनाउन मात्र आएको छैन यो विधेयक। यो विधेयक चाहिँ नि विज्ञापनकर्ता र मिडियालाई पनि व्यवस्थित गर्नको लागि आएको छ र यो अति उत्तम छ। र मलाई के पनि एउटा लागेको छ भने यसमा चाहिँ दफा 6 को विज्ञापन रहित प्रकाशन वा प्रसारण गर्नुपर्ने भन्नेमा चाहिँ एकमा के थियो भने नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्नेछ भन्ने थियो। अब चाहिँ संशोधनमा चाहिँ उपदफा 1 मा रहेको नेपाल सरकारले नेपाल र राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि भन्ने शब्द चाहिँ झिक्ने र यसमा अर्को उपदफा 2 थपेर चाहिँ के गर्दो रहेछ, एकमा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाको बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले यस ऐन प्रारम्भ भएको एक वर्षभित्र विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्नेछ भन्ने रहेछ। यसले एक वर्षमा मलाई लाग्छ यो सबै मिलाउनको लागि चाहिँ जति पनि व्यवस्थित गर्नको लागि यो समय दिएको रहेछ। र अर्को चाहिँ बोर्ड गठनको कुरामा चाहिँ के रहेछ भने पहिला हामीले यहाँबाट एकजना महिलासहित 6 जना रहने भन्ने बनाएका थियौँ, त्यसलाई मानेरै फेरि अब सदस्यहरूको मनोनयन गर्दा समावेशी सिद्धान्तको आधारमा गर्नुपर्नेछ भनिएको रहेछ। यो पनि मलाई उत्तम नै लाग्यो। समग्रमा यो अहिले आएको यो विधेयक उत्तम छ, म यसलाई समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीयज्यूहरूले केही विषयवस्तुहरू राख्नुभएको छ। उहाँहरूले राखेको कुराहरू राम्रो छ, त्यसमा हाम्रो पनि कुनै विमति रहेन। खास गरिकन दुईटा विषय हो। एउटा चाहिँ सङ्घीय, यसले कुन कति क्षेत्रलाई प्रवेश गर्ने भन्नाले हामी सङ्घीयतामा गइसकेको हुनाले तल्लालाई पनि छुट्टै कानुनहरू बनाउन सक्ने नियमनको निम्ति भन्ने प्रबन्ध गर्नु राम्रो हुन्छ भन्ने कुरा नै प्रतिनिधि सभामा को अथवा समितिमा पनि छलफल भयो, त्यस हिसाबले यो आयो। र अर्को चाहिँ तुरुन्त लागू नगर्ने भन्दाखेरि चाहिँ अलमलको स्थिति हुने भयो, राजपत्रमा प्रकाशित गर्ने भन्ने कुरा चाहिँ यो अर्थतन्त्रसित पनि अलिकति जोडिएको थियो। त्यस हिसाबले चाहिँ जे आएको छ यो समृद्ध नै छ। यो सभाले जुन गर्यो त्यो पनि समृद्धिकै निम्ति यसलाई योगदान गरेको थियो र पछिल्लोले पनि त्यो गर्यो। जहाँसम्म एक वर्षको कुरा छ, एक वर्ष पछि डाउनलिङ्कको जुन विषय छ त्यो चाहिँ त्यसमा पनि तजबिजी अधिकार हुने चाहिँ खतरा भयो। त्यसो हुँदा लागू नहुन पनि सक्छ, जबकि नेपालको मिडिया सेक्टर र यो फिल्म इन्डस्ट्रीले यसको छिटो कार्यान्वयनको अपेक्षा राखेको हो, जहाँ कल्चरल कुरा र इकोनोमीसँग जोडिएका कुराहरू र आफ्नो पेसा व्यवसायलाई प्रवर्धन गर्ने कुरा र नागरिक स्वास्थ्यसित पनि यो जोडिएको कुरा हुनाले यस्तोमा अलमलको नीति लिनुभन्दा यसरी जाँदा राम्रो हुन्छ भन्ने हिसाबले जुन सुझावहरू, जुन परिमार्जनहरू, जुन संशोधनहरू आएर यसलाई समृद्ध गराइए, यो असाध्यै खुसीको कुरा छ र यसमा अरू धेरै केही भनिराख्नुपर्ने कुरा रहेन। त्यसैले जे योगदान गर्नुभयो म एकचोटि धन्यवाद दिन चाहन्छु सबैलाई, राष्ट्रिय सभाका माननीयज्यूहरूलाई पनि, प्रतिनिधि सभाका माननीयज्यूहरूलाई पनि। यसले हामीले एउटा नयाँ इतिहास कोरेका छौँ। नेपालमा पहिलोपल्ट यो चिज अब स्थापना भएको छ। यसमा मैले आफूलाई पनि गौरवान्वित ठानेको छु र हामी सबै धन्यवादका पात्र छौँ जस्तो मलाई लाग्छ। धन्यवाद।
मान्य सदस्यहरू, विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।